मनाउन सफल भयो। अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन। मनाउँछ, 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4 बजेर 45 मिनटदेखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पुर्णबहादुरको सारङ्गी चल्यो। ल हेर्नुहोस्, यी हुन् पुर्णबहादुरको सारङ्गीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुरा छुट्छ। पुर्णबहादुरको सारङ्गी, पुर्णबहादुरको सारङ्गीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगोसहित तयार भएको छ, सेभेन सिज सिनेमा, यो ब्यानरको घुम्टो उघार्छौँ। त्यता दुईवटा अन्त ब्यानर पनि चिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ। सर्वकालीन सुपरहिट फिल्म तपाईँहरूले पढिसक्नु भएको छ, celebrating all time blockbusters, historical success of पुर्णबहादुरको सारङ्गी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र यता in association with Bansuri films देख्नु भएको छ। यी दुवै ब्यानरलाई अझ बढी सफलताको शुभ प्रोड्युसर साहबलाई बोलाउँछु, विनोद पौडेल। अब उहाँको पनि यो सोच थियो कि थिएन, म सबैभन्दा बढी कमाइ गर्ने फिल्म बनाउँछु, सबैभन्दा बढी दर्शकको मन जित्ने फिल्म बनाउँछु, इतिहास रच्ने फिल्म बनाउँछु र नेपाली चलचित्र जहिलेसम्म रहन्छ तहिलेसम्म मेरो नाम रहिरह। रमेश चौलागाई, हरि श्रेष्ठ आउनुहोस्। अब रमेश चौलागाई 24 घन्टा कुद्ने मान्छे, हिँड्ने मान्छे। विनोद सँगसँगै विनोदले नभ्याउँदा पनि दौडिने मान्छे र दुईको जुन मित्रता, आत्मीयता, सम्बन्ध जुन छ यो अझ बढी प्रगाढ रहोस्, अझ बढी सफल फिल्महरू निर्माण गर्नु शुभकामना। हजुरलाई मैले माथि आमन्त्रण गरेँ। सबैको गलामा रातो खादा छ, यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो लागेको छौँ। एकचोटि हामी सबैका लागि पनि सम्मान जोरदार ताली। निर्देशक जो आफैमा अब कीर्तिमानी निर्देशक भइसक्नु भएको छ, सरोज पौडेल, जसको कथा हो यो, निर्देशन हो पुर्णबहादुरको सारङ्गी। सरोजजीलाई अझ बढी सफलता मिलोस्, अर्को पुर्णबहादुरको सारङ्गी भन्दा पनि सफल फिल्म निर्माण गर्नु, निर्देशन गर्नु, लेख्नु, शुभकामना। हो, रमाइलो कार्यक्रम हो। आज खानपान गर्ने, रमाइलो गर्ने, गफ गर्ने, आज यी झुम्ने रम्ने आजको यो 2 घन्टाको तपाईँहरूको समय मैले यसरी मागेँ। म स्टेजमा आमन्त्रण गर्छु, विशेष अतिथि हुनुहुन्छ पूर्व मन्त्री सुनिल बहादुर थापाज्यू। आदरणीय सुनिल दाईलाई म स्टेजमा आमन्त्रण गर्छु। हौसला बढाइराख्नु। आमन्त्रण गर्छु चलचित्र पत्रकार सङ्घको अध्यक्ष समीर बलामीजीलाई। आउनुहोस्। म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। हामीसँग लोकप्रिय पत्रकार सञ्चारकर्मी टिकाराम यात्रीजी हुनुहुन्छ। टिकारामजी एकचोटि हेलो गरिदिनु पर्यो। Thank you यो उपस्थितिका लागि। हामीसँग सर्वप्रिय कलाकार जितु नेपालजी हुनुहुन्छ। जितुजी एकचोटि हेलो गरौँ त। म डाक्टर साहब भन्ने गर्छु उहाँलाई, किनकि हामीलाई हँसाएरै स्वस्थ बनाउनुहुन्छ। अझ बढी सफलता मिलोस् यहाँलाई। उपस्थित व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने जो पाल्नु भएको छ, यहाँहरू सबैलाई मेरो तर्फबाट सम्मान छ। एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। अब मैले धन्यवाद दिनुपर्ने हो, यहाँहरू सबैलाई धन्यवाद दिएर प्रमुख अतिथिज्यूलाई मात्रै यहाँ स्टेजमा रहनका लागि आग्रह गरेँ। Please, thank you. र दुई प्रोड्युसर सेभेन सिज सिनेमा, यो हो लोगो, यो हो ब्यानर।
बधाई। चलचित्रहरू निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 8, सेभेन सी सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त? सेभेन सारङ्गी 2। भव्य सफलताको शुभकामना। पूर्ण। अब यसलाई त्यहाँ राखिदियो, धन्यवाद। र म अब प्रमुख अतिथिज्यू लगायत सबैलाई आफ्नो आमन्त्रण गर्छु, यहाँहरू सबैलाई स्वागत गर्दै आफ्ना कुरा राख्नका लागि विजय बराल।
सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैमा मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आएको छ, सिनेमा पनि आएको, सबैको तर्फबाट मलाई पठाइदिनु भयो। सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब।